यो मेरो निकाले।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ, स्वागत।
नमस्ते, स्वागत छ नानाको युट्युब च्यानलमा, नानाको फ्यामिलीहरूलाई।
अनि अर्को भिडियोमा आज चाहिँ हाम्रो छेमसुनेबाट बहिनीहरू आएको छन् अनि यहाँ छन्
मेन गेस्ट म,
कान्छी, अनि
सेकेन्ड गेस्ट नाति,
यता हाम्रो मम्मी हुनुहुन्छ, अनि
जुम्ली आटोको हो।
यता यिनीहरू एकदमै स्वास्थ्य,
नसक्ने
सबैभन्दा स्वास्थ्य मान्छे, यही संसारको पृथ्वीको सबैभन्दा स्वास्थ्य मान्छेहरू यता।
युनिभर्स।
अनि त्यसपछि यता हाम्रो भाइ, अनि उता अर्को अगाडि भाइ छन्। अनि आज हामी जाँदैछौँ अनि हामीले चाहिँ
बोकेर,
खानेकुरा
खुकुरी बोकेर,
अनि हामी चाहिँ सबैजना भएर जाँदैछौँ आज, भाइहरू बहिनीहरू मम्मी पछाडि हुनुहुन्छ, अनि सामानहरू झोलाभरि छ टन्नै। अनि अब हामी चाहिँ माथि
हामीलाई भरिया लगेको जन्मिँदा हेर न हात नचुकिनु।
कोही हात यतिकै हो, इन्दु चाहिँ यतिकै हो,
होइन, म
यता बाउ ओखर होइन भाइ। अनि हामी चाहिँ यस्तो जङ्गल भएर जाँदैछौँ। अब हामीले चाहिँ लगभग गाउँदेखि हामी चाहिँ आधा घन्टा यता आइसक्यौँ, आधा घन्टा बढी। अनि अब अझै खोला पुग्न आधा घन्टा लाग्छ। अनि त्यसपछि हामी चाहिँ आज बहिनीहरू चाहिँ काठ बोक्नु सघाउनको लागि आएको छन्। अनि हामी चाहिँ अब काठ बोक्छौँ, काठहरू चाहिँ गरौँ गरौँ छ, अब कति सकिन्छ त्यति बोक्छौँ।
चप्पल नलिएर त यहाँ आइरहेको
भिडियोलाई हेर्दै गर्नुहोला।
होइन, म छोरीले किनिदिएको मायाले गर्दा एक गिलासमा चाहिँ दिनमा खान्छु,
नाच न नाच।
Subscribe please.
होइन दिनमा दुई गिलास खानु भनेर दिन्छु नि त म चाहिँ। होइन फेरि सकिहाल्छ नि त छोरीले दिएको मायाले, होइन
अनि फेरि सक्यो भने किनिदिन्छु नि त।
हो र?
अघि देखाएको
दिनमा एउटा त होइन नि त, दिनमा दुई गिलास चाहिँ, दिनमा दुई गिलासमा चाहिँ एउटा चाहिँ होइन। अनि फेरि बिरामी भयो भने अब हस्पिटल होला। अनि म त लानु सक्दिनँ होला नि त।
बिरामी पनि
के छोरीहरू कान्छी छोरी न यत्रो छ, कान्छी छोरी न यत्रो छ, आम झन् अरू छोरीहरू त्यत्रो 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 छोरीहरू के काम छ?
हामी चाहिँ जाँदैछौँ, बाटो यस्तो छ। यतिकै।
अहिले चाहिँ झन् यस्तो बनाइहाल्छ।
कत्रो ठुलो गोरु बल्ल आइपुगेपछि हात छोडिएको अवस्था। केटाकेटीहरू खेल्दैछन् यहाँ, माछाको झरेको माछाको बच्चा छ।
झऱ्यो
ओखर भाइ यता ओखर देखाउ त, ओखर पनि ल्याइहाल्यो नि।
के यहाँ रहेछ।
झन्डैले मार्ने भयो है।
खै त
तिनवटा भयो अब यता यहाँ भेटेको छौँ हामीले।
माछाको बच्चा हेर, यिनीहरूले समातेर हेर्दैछन्।
यहाँ त छैन।
माछाको बच्चाहरू कति धेरै रहेछ यहाँ चाहिँ।
पछि त के जाने यहाँ छ।
भिडियोमा त देखिएन। राजेशहरू खोलाको माछा समातेर
बालुवाहरू हालिदिउँ होला हौ।
भरे फर्किँदा तौली चाहिन्छ नि। सानो भयो
ठुलो छ होला।
कति माछा नाच्दैछ।
हामी चाहिँ कहाँ आइपुग्यौँ?
पानी भयो तल वनभोज खाने ठाउँमा।
बनभोज
भरे फर्किँदा सुन्नु न,
फायरवर्क सेकुवा खाने हामीले चाहिँ फेरि एउटा भुँडे पनि भेट
अनि ल ल हाम्रो बाबाले चाहिँ यहाँ सेकुवा पोल्ने ठाउँ बनाउनु हुँदैछ। अनि हामी चाहिँ
साँच्ची के?
ल म त माछा खाँदिनँ नि त।
सेकुवा पोल्ने ठाउँ भन्दैछ यहाँ।
नि आएन, हामी खान्छौँ नि त। भरे दुईजना पानीभित्र पसेर निकाल्ने है।
त
ल फेरि हामी मरियो भने चाहिँ माछा ठुल्ठुलो छ।
निना नबिना हामीले नै हाल्नु पर्ने
अच्छा फोन चाहिँ सुरु गरिहाल्नुको त नि, अब त सेकुवा काट्नु पो पर्छ त।
के गर्ने अरे?
एकछिन
सेकुवा काट्नुपर्छ।
सेकुवा यहाँ लाठीमा
खुकुरी खुकुरी ढोकामा थियो है। छ त यहाँ। दिमाले पनि ल्याउनु हुँदैछ।
नानाको
म यहाँ बसिरहेको छु।
आउन ल न।
निस्क
बादल
मंकी चिम्पान्जी
हम इंसान है, हम नहीं है बंदर।
उधर है बंदर, उधर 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 पेड़ पे चल रहा है बंदर।
अगाडि त जाऊ।
नानाहरू चाहिँ नाना साधना चाहिँ आउनुहुँदैछ। ला अड्किनु भयो जस्तो छ। दुईटा लिएर आउनु भएको रहेछ नानीले चाहिँ। कस्तो लाग्यो नाना?
बोक्नु नचाहेर
हामी चाहिँ यहाँ पानी भरेर आउँदैछौँ माथिबाट भर्खरै। नानाहरू पनि आइसक्नु रहेछ। अरू नानाहरू चाहिँ पछाडि आउनु हुँदो रहेछ। सोध्नै आँटेको थिएँ मैले। हामी दुईजना पानी भर्ने टिम हो। नानी क्रिस्टिनाले एउटा ल्याउनु हुँदो रहेछ। उफ, अब आउनुभयो क्रिस्टिना। भयो नाना सकिँदैन होला। नाना पनि अब आइसक्नु भएको छ एउटा लिएर।
लैजा नि, कस्तो छ एकचोटि उचालेर हेर हेर। बलवान तपाईँ नै त्योभन्दा बलवान बिमा आउनु हुँदैछ। आम्बो
भेटायो बाचुन्जेलको तिर्सना ए सम्झना मरेपछि तिर्सना जिन्दगानी दर्पण छाया। अब चाहिँ हामी यहाँ छौँ। अनि नानाहरू पनि आउनु हुँदैछ उतातिर। यता चाहिँ रुख काटेको छ अनि रुख किराले पनि काटिसकेको छ। मम्मीले तिनवटा बोकेर आउनु हुँदो रहेछ। वाह बल्यो छ। अनि नानाहरू अहिले पनि आइसक्नु भएको छैन, कहाँ हुनुहुन्छ होला? वाह क्या बाबा
गइसक्यो नि दिमा।
नाना बिना हुँदैछ। गरम छ कि छैन? हिजोको भन्दा त आज अलिक धेरै बोक्नुहुन्छ जस्तो लागिरहन्छ। लामो छ नि त हिजोभन्दा। हिजो के यस्तै हौ। बाबाहरूले चाहिँ यहाँ काट्नु हुँदो रहेछ काठ, अनि नानीले चाहिँ माथिबाट सुर्काएर झार्नु हुँदैछ। अनि नानीहरू चाहिँ पुऱ्याएर पनि राख्नु भएछ, काठ पुऱ्याएर राखिराखिसक्नु भएको रहेछ। अनि पल्लोतिर हुनुहुन्छ यता। यो चाहिँ बाउले काठ काट्नु भएको। अनि नाना पनि अब हिँड्नु आँट्नु भएको छ बोकेर। यो हो बाउमाथि हुनुहुन्छ। अनि नाना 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 बिना नाना नाना बिना अरू सबैजना। बाटो चाहिँ खराब छ। यहाँ राख्नु भएको रहेछ नानीले चाहिँ।
भारीमा चाहिँ सकिन्छ। कति पल्लो त्यो अघिको त्यो ओह्रालोमा कति बिजोग गए।
म चाहिँ माथिबाट
खै मम्मी दिमाले त तलै पुऱ्याउनु भयो। कहाँ पुऱ्याइराखेको त तिमीहरू चाहिँ?
अब हामी लान्छौँ खेप लागेकोमा अस्ति।
नानी अहिलेसम्म खेप लगाएको मात्रै, म त परै पुऱ्यायो होला नि त।
अनि
हामी पनि त
बाबाले चाहिँ काट्न थाल्नुहुँदैछ, अझै काठ काट्नु हुँदैछ। काठमा
यसलाई किन त्यति मात्रै सुल्काएको? अनि फालु चाहिँ हाल्लाउनु यहाँ मेरो निम भयो होला।
सकिँदैन हो,
हलाउनु जानुपर्छ, बोक्नु सकिन्छ?
सकिँदैन अहिले त माथिको कसरी बोक्नु अब।
म यहाँ एउटा सिप्ली झरेर त
त्यो चाहिँ भोलि पर्महरूले बोक्नु अलिक दर छ।
उता छ, यो पनि ठुलो न ठुलो छ। अब हामी लान्छौँ।
नाना क्रिस्टिना चाहिँ बोकेर पनि हिँडिसक्नु भएको छ। अनि नानाहरू यहाँ छलफल गर्नुहुँदैछ कति कतिवटा बोक्ने। माथिको काठ चाहिँ धेरै नै गर्नुभयो अरे, अनि नसुर्काउनु अरे।
कतिले भन्दैछ
ऊ त्यहाँ तलमा चाहिँ सानो झरना छ।
यतातिर निकाल्नु हुने नि भोलि
यताको ठुलो चाहिँ यति चाहिँ राम्रो पनि बोक्नु।
अनि नानीले अब बोकेर हिँडिसक्नु आँट्नु भएको छ, हिँडिसक्नुभयो नानीले बोकेर।
त चाहिँ काँचमा
अब नानीले पनि बोक्नु आँट्नु भएको छ। तपाईँ चाहिँ के गर्ने भन्नु होला त?
म यहाँ यत्रो हँसाएको दिँदिनँ हौ। खुट्टाले टेक्नु भएको
हामी चाहिँ यहाँ
छेले तोकेर बङ्गालमा
माथि हुनुहुन्छ काठ काट्ने बाबा बाउ
कति
बाबा अनि
कति खुट्टा पोलिरहन्छ। त्यो माथिको पनि बास सकिँदै भयो, गरौँ है माथिको।
बाउ
यो सक्छौ?
हामी ए
हामी सक्छ होला त, तर अब सकिन्छ जान्छ होला त।
ब्याग फेरि
माथि मात्रै नभए ब्याग भाइले बोक्छ तिनवटा लाएर सक्छ तिनवटा बोतल। ल आफ्नो आफ्नो भारी। पर्छ दादाले बोकेको देखाएको अनि
पर्सना दादाले पनि बोकिसक्नु भएको छ। अनि
भाइ चप्पल लाने। अघि हामी आएको ताप्यौँ नि, हो त्यहाँ।
लिन।
ल अब हामी हिँडेको। नाना बिनाले चाहिँ
ए गजब बाटोमा हिँड्दा कम त हाँसेको होइन यिनीहरू, के के गरेको होला।
किन के बन्न भनेको
एमआरपी चाहिँ 70 रुपियाँ 74 रुपियाँ। अलिकति छमा धेरै झर्दैन, अलिअलि। हामी चाहिँ काठ ल्याएर आएर पनि वनभोज खाँदैछौँ।
खाने यो कान्छी खाने
दिन्न छ कान्छी, कस्तो हुँदैछ वनभोज? कपाल त झुस्लुङ झुस्लुङ देख्छु त।
उता डर छ काण्डो।
हामी चाहिँ काठ ल्याएर आएर पनि आलु उसिनेर खाइसक्नु आँटेर फेरि चटपटे बनाउँदैछौँ।
ने ने
अर्को पिरो मसला ल्याउनु आउनु हेर्न।
त्यो घिसिनाले चोखा खान्छ र।
कस्तो हुँदैछ वनभोज भन मम्मी, कस्तो हुँदैछ? मजा हुँदैछ?
मजा आउँदैछ।
सेकुवा पनि खाइसक्यौँ तर नदेखाएको मान्छेले थुक्निन्छ।
अनि त्यो सेकुवा पोलेको थियो।
Cut cut cut. आम काली झर्नु।
पुलिसले लान्छ नि काली
ल अब उसले भनेको है, मैले होइन। ल अब हामी खान्छौँ घिउसँग।
यो सुँगुरको भन्नु न।
We have also this top.
पछि सँगै हुँदा त बुढा पनि तर्सिन्छ होला।
बाउलाई यार कन्ता
लाग्छ
बाउलाई यार।
दिनु नै दुईजनालाई।
कस्तो राम्रो नाम, राम्रो लाग्यो।
जाटाहरू
एकछिनमा हाँस्दा
अन्त त्यहाँ पर्छ नानी बच्चा।
बसिजानुहुन्छ नि। लाग्यो बसिस् नरुँदाखेरि।
के हो मुख दुख्यो?
एकजना माथिल्लोमा एकजना तल्लोमा, पछि दुईजनाको बेचै सक्ने होस् है मेरो आशीर्वाद। आशीर्वादबाट आँसु आएको छैन, के आशीर्वाद दिइरहेको? आशीर्वादबाट आँसु आएको अन्त खासमा त नि आशीर्वाद भाइरस जस्तै बोल्यो त।
उठ
जाटाहरू नै छिटो
कुट्नु नै मम्मी।
हिँड न, हिँड न, के भएको? के भएको? यहाँ छिर्क बाउला थाहा हो।
आँसु हाँसेर आएको आँसु।
यस्तै हाँस न दुईजनालाई वर्षमा एकचोटि मात्रै भेट गराउँछ। क्रिस्टिनालाई छाड्दैन हो नि। बेहोसे भन्छ। किन खुकुरी चाहिँ?
कुम्भकर्णमा बिछडेका बिजोडीहरू।
पिट्नु कि के हो हिन्दूलाई त म?
यस्तरी बोक्नुपर्छ काठ। अनि हामीले चाहिँ काठ ल्याइसक्यौँ बहिनीहरू अझै गएको छन्, साँझ भइरहेछ। अब यहाँबाट यो काठहरू सबै सुल्काउनुपर्छ। आमामा यत्रो छ, यस्तो गरम छ भारी।
आउँदैछ।
ल अब कस्तो भयो बुनु आज?
मजै भयो।
कहाँ तिमीलाई त्यति काठबाट लिएनौ नि?
अँ काठ म त लिनु नि अहिले मात्रै हामी
म चाहिँ एकपटक भारी बोकेर लिएको, खुट्टा ठोकेर। कान्छी बहिनी
अहिले चाहिँ बरु काठमा जाँदो रहेछ तैँले त।
काठमै सजिलो हौ।
नाना काठमा बोक्नु जान्नु त हुँदैन रहेछ।
कस्तो बुझ्दैछ? कस्तो भयो कान्छी?
अघि मैले तल झिप्लै झारेको एउटा हेर्नु त झन्
कस्तो लाग्छ?
नाना एल्ना
ल अब चाहिँ साँझ पानी भइसक्यो, अनि अब हामी चाहिँ घर जान्छौँ। कस्तो भयो कान्छी भनिदेऊ।
खोइ
फेरि आउने कि अर्को घर बनाउँदा आउने भन न।
अर्को घर
ल अब हामी घर जान्छौँ। आजको लागि चाहिँ यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
बाई। दिक्केल बजार सम्झनामा आउँछ हजार। हाइमा उठायो यो मायाले के गर्यो के गर्यो के गर्यो के गर्यो रातको निन्द्रालाई दिनैको भोग खोर्साङ जिल्ला दिक्केल बजार, दिक्केल बजार
यत्तिको इनर्जी सहित हिँड्नुपर्ने हुन्छ राति बजार ए बाटो।
आउँछ हजार।
वनभोजबाट फर्केको रे। ए त देखाउँदै सधना वनभोज खानु यस्तो भएको छ हाम्रो चाहिँ हालत। वनभोज खाँदाखेरि धेरै रमाइलो भएर, ए नाच्दाखेरि भनौँ न।
गीत गाउँदै सबै प्रसन्न प्रसन्न गीत गाउनुपर्छ बहादुर गर्नु रे। बिहा गर्ने होइन आउन यहाँ।
यता चाहिँ चारो बोक्छ, यता डिलबाट होला हौ, माथि त हिलो छ।
कहाँ हिँडेको डिलमा? यता म बाटो।
त्यो नानी छ होला न, उता दिदी नाच भन्छु।
आयो मम्मी।
तिमीलाई
राति।
माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, तिमीलाई दिए तिमीलाई।
आँसु झर्छ जस्तै भइसक्यो।